कोही पनि जन्मदै श्रेष्ठ हुँदैन। जन्मिँदै श्रेष्ठताको सिद्धान्त भनेको एउटा पाखण्ड कुरा हो, झुट कुरा हो, बेइमानी हो, त्यसमा कुनै आधार छैन। सोझा सिधा जनतालाई अल्मल्याउने कुरा हो। जन्मदै कोही उच्च कुल, उच्च घराना केही भएर जन्मिन्छ, माथिको ठुलो जात भएर जन्मिन्छ भन्ने कुरा होइन। सबै मान्छे मान्छेको रूपमा जन्मिन्छ। तसर्थ संयुक्त राष्ट्रसङ्घले त्यही भन्छ, कुलका आधारमा, घरानाका आधारमा, सम्पत्तिका आधारमा, अरू कुनै आधारमा पनि जन्मिँदै कोही ठुलो र सानो भन्ने हुँदैन। जातका हिसाबले पनि हुँदैन, घरानाका हिसाबले, कुलका हिसाबले केहीले म यो घराना, यो थरको, यो जातको, म ठुलो, यस्तो कुरा हुँदैन। सबै बराबर छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र यो 1948 डिसेम्बर 10 का दिन जारी भएको। उता 52 वर्ष, यता 24 वर्ष, कति भयो? 76 वर्ष। 76 वर्ष अगाडि संयुक्त राष्ट्रसङ्घले, विश्व सङ्गठनले यस सम्बन्धी व्यवस्थित मानवाधिकार घोषणापत्र जारी गरेको छ। यस सम्बन्धमा थुप्रै अनुबन्धहरू भएको छ। तदनुसार हामीले यो जातीय छुवाछुत के के सम्बन्धी ऐन 2068लाई समयानुकूल ढङ्गले कतिपय ठाउँमा त्यसमा हेरफेर गर्नुपर्ने हुनसक्दछ, संशोधन गर्नुपर्ने हुनसक्दछ। हामी स्टेक होल्डरसँग सरसल्लाह गरेर, छलफल गरेर त्यस्तो सङ्गठनहरूलाई पनि स्टेक होल्डर मानेर हाम्रा जनप्रतिनिधिहरू, विभिन्न तहहरू, विभिन्न ठाउँका जनप्रतिनिधि र विभिन्न प्रकारका सङ्गठनका प्रतिनिधिहरू समेतको परामर्शमा ऐन संशोधन गरेर हामी समतामूलक, न्यायोचित, सम्मानपूर्ण ढङ्गले बाँच्न पाउने समाजको प्रत्याभूति गर्ने त्यो दिशामा अगाडि बढिरहेका छौँ।